ल है साथीहरू, अब गइँदैछ आज मन्दिर सारा पारेर। योभन्दा 8 महिना अगाडि पनि गइएको थियो, आज फेरि गइँदैछ। हाम्रो पुरा फुटबल टिमै सहित जाँदैछौँ। यतापट्टि हाम्रो नागढोडे सर अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि। गर्मी छ त्यस्तै 40 डिग्री समथिङको। गइँदैछ बाटोमा सर र मुखमा मेरो पान छ, अनि अगाडि अगाडि चाहिँ कोही छैन फेरि है त। हल्का हावा पनि खानै पर्यो यसो है, गर्मी छ है। त्यही भएर केटाहरू यहाँ पुरै सबैजना हाम्रो गर्मी भएर एकदम शीतलमा एकछिन बस्यो। किन भन्दाखेरि अब गर्मीको मौसम छ 40 डिग्री सेल्सियस,
गेडाबाट पानी चुन्छ।
त मुजीला कुकुर
गेडाबाट मात्रै पानी चुहे त हुन्छ नि, तप तप्ने हो, चुइँदैछ। त्यही भएर चाहिँ हाम्रो यहाँ सबैजना पार्टनरहरू बसिरहेको छौँ यहाँनिर शीतलमा रुखको छारीमा।
फ्यामिली भोगमा पनि गेडा हुन्छ।
त माथिक त बोलेछ तेरि माथिक
अनि गेडा त जे पनि हुन्छ नि त भाइ, कुखुराको पनि गेडै हुन्छ, खसीको पनि गेडै हुन्छ, मान्छेको पनि त्यही हो त, गेडै हो। को केटाहरूको पनि गेडै छ यहाँ बजारमा। कुरो त्यसो हो नि त भाइ, खै कुरो बुझेको नाक ढोडे भाइले बुझ्दैन हो अथवा त कुरो सीमा चिकनले।
सबै कुरो गेडै छ, गेडामै।
ओ है घुमिफिरी आइपुग्यो फेरि 8 महिना पछाडि फेरि त्यही मन्दिरमा सरसँगले। जिन्दगीमा त्यस्तो तरिकाले मन्दिरमा गइन्छ सरसँगले। योभन्दा 8 महिना पनि अगाडि आएको थियो मन्दिरमै, अब यसपालि थुप्रो महिना पछाडि आइपुग्यो साथीभाइ। भर्खर त भेला भयो यहाँ केटा पछाडि पछाडि छन् सर। अब हामी यहाँबाट टक्क चाहिँ नि जान्छौँ। अस्ति भर्खरै सायदै यहाँनिर केही प्रोग्राम भएको रहेछ थियो होला, त्यही भएर चाहिँ यहाँ यस्तो बनाएको छ।
पण्डित आएको छ कहाँ गयो?
पण्डितहरू अघि माथि गयो कि छैन, साइकल त छैन, आइपुगेकै रहेछ। ल यो मन्दिरमा फेरि योभन्दा कति महिना अगाडि आइएको थियो, अहिले फेरि आइएको छ। जिन्दगीमा यस्तो गर्मी फेरि हो, सानो मात्रै छैन। ल फेरि आइयो मन्दिरमा टक्कटुक्क पारेर। अब एकछिन यहाँ बस्ने त होला, त्यस पछाडि जाने हो माथि। मन्दिरमा आइपुगेको छ, मुखसुख धोइयो, आछा धोइयो। अब नेपाली परम्परा आइटमलाई धोइसक्यो, अब लागिन्छ माथिपट्टि बाटो। ल साथीहरू जाउँ अब माथि। अब के गर्नु, माथि जानु परेन, धर्म कर्म यसो कमाउनु पर्यो केटा हो है, भलक मात्रै बनाएर हुन्छ। ऊ पानी पनि आएछ, ल केटाहरूले पानी सानी टक्क खाएर जानु पर्यो नि त। अब यादव लाल खेसरी लाल यादव आउँदै हुनुहुन्छ यहाँबाट, चर र साइकल कुदाएर जानुभयो। ल यादव सर पानी ल्याउनु त, तपाईँको हातबाट खाइदिउँ पानी,
खोइ अनि लुङ्गी लगाएर आउनु पर्दैन त्यो पण्डितको भेष
बोकेर आएको छ, म लाउँछु त्यो लुङ्गी आज।
बोकेर आज? ए बोकेर आज ठिक छ ल।
खोल्यो त भाइ त्यो लुङ्गी चाहिँ म लाउँछु, यो खोलो चट्ट पानी पिउँ। अब यसो हल्का बसेर यहाँ पानी
लुङ्गी पण्डित लगाएर बोकिहाल्नुपर्छ।
ए खोल त त्यो, म पहिला लाउँछु त्यो ड्रेस।
हो त्यस्तो ड्रेस पनि त छैन।
ए ड्रेस केटाहरूले बोकेर आउँछ नि।
ए यहाँ त 101 कलाकारहरू छ।
अन्त 101 कलाकारहरू नि यो चर्चित युट्युबर हाम्रो सप्तरीका कहाँ पो अरे तेरो धनुष बारा जिल्ला रौतहट गाविस वडा नम्बर 6 को हाम्रो
12।
रौतहट जिल्ला होला नि।
जिल्ला पो हो।
रौतहट जिल्ला हो।
ल यहाँ अब चर्चित कलाकारहरू एकछिन एकछिन टिल्ला तरिकाले चाहिँ तामिल ड्रेसमा चाहिँ
ल त्यो पानको थुक निकालेर लाउनु त, पानको थुक निकालेर दाजुको मलाई त्यो निकालेर
ए पान त अघि सकिँदो गयो फेरि हो, बर्बादै हल्का नत्र अझ यसो हल्का ड्रेसमा चाहिँ
त्यो भेस्ट निकालेर लगाउनु न, राम्रो सुत्छ। भेस्ट निकालेर, भेस्ट लागिरहेको
होइन भेस्ट पनि देखेको छैन, केही छैन
ठिक छ अहिले, ठिक छ।
भेस्ट लागिरहेछ।
पण्डित यस्तै त गर्छ।
ठिक। ल जाउँ जाउँ माथि जाउँ न।
कति वर्षको ड्रेस निकाल्यो जजमानले।
ए अब जोजमान भइसक्यो यता, अब केटा र टिका लगाइदिन्छौँ हामीले, पूजा गर्नुपर्ने अवस्था भएको छ। हेर्न पूजा रे, अब यतापट्टि पूजा गर्ने हो।
मारो मरेगा कालु बेटा तू।
जिन्दगीमा पुजारी आइसकेको छ। Lungi dance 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 lungi dance. ल ल राख्दै राख्दै भाइ। अब ल साथीहरू, आज भनेको चट्ट छैन, यता कालीमालाई पुज्छौँ हामी यसरी। हेर्नुहोस् हाम्रो कालीमा, यतापट्टि हेर्नुहोस् हाम्रो के हुनुहुन्छ हाम्रो ब्रह्माजी, यता हेर्नुहोस् शुक्राचार्य।
शुक्राचार्य
चट्ट छैन आज हाम्रो भाइले यो तरिकामा हेर्नुहोस् हामी पुजारी छौँ आज, हामी मलेसियामा पुजारी। अलि राम्रो खिचे केटा, फेरि तेरो दाजुलाई बना न त के।
जय गुरु।
ल है ल के हो नि त ल केटाहरू, शिष्यहरू छुट्टै छन् हाम्रो यहाँनिर।
ल आज चाहिँ हाम्रो यहाँ पुजारीजी हुनुहुन्छ श्री महाराज खड्कनाथजी की जय हो,
आज हाम्रो यहाँ छुट्टै हुँदैछ। जय।
जय हो।
जय गुरुजी।
ल तेरी मा टोकन ठुलो वयस।
ल त्यहाँ ध्यानमा बस्नु न, ध्यानमा बस्नु।
अब ध्यानमा होइन, पहिले तिमीलाई मन्दिर घुमाउनु परेन मैले।
ल ल ल ल ल,
यहाँ एउटा भगवान हुनुहुन्छ नि पण्डितजी।
यतापट्टि हेर्नुहोस्, ए यतापट्टि छुट्टै तरबार बोकेको हुनुहुन्छ यता हेर्नुहोस् है तपाईँहरूले।
कुन भगवान पण्डितजी बताइदिनु पर्यो।
अब पण्डितजीले बताउनु
ल पण्डितजीले पनि आइसक्यो,
यो पण्डित कस्तो हुनुहुन्छ?
रावण हुनुहुन्छ यहाँ, हामी चुरोटको ठुटा बोकेर बसिराख्नु भएको छ।
लङ्कापति रावण।
लङ्कापति रावण हुनुहुन्छ यतापट्टि।
अलि राम्रोसँग बताइदिनु पर्यो एकदम पण्डितजी।
लङ्कापति रावण यतापट्टि पनि हुनुहुन्छ। लङ्कापति रावणको भाइ सुदर्शन भन्ने उहाँ नै हुनुहुन्छ।
ए हो विभीषण, एक एकवटा बुझाइदिनु पर्यो नि त।
ए विभीषण भन्ने चाहिँ उहाँ नै हुनुहुन्छ। यतापट्टि पनि त्यही हो, बुझ्नुहोस् तपाईँहरूले मिलाएर, चट्ट चाहिँ मिलाएर बुझ्नुहोस्। अब हामी तपाईँलाई मन्दिर सेयर गराउँछु, आउनुहोस्। त्यो मेरो कपडा नहेर्नु होला फेरि, यता हेर्नु, यता यता।
पुरा पण्डित, हाम्रो पण्डितजीलाई पुरा
पण्डितजी अब यसरी जान्छ अगाडि चुई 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 पारेर। ल हेर्नुहोस् हाम्रो यता गणेशजी हुनुहुन्छ, छुट्टै हुनुहुन्छ गणेशजी। यता हेर्नुहोस् हाम्रो गणेशजीलाई यता हेर्नु होला।
मलेसियामा पनि नेपाली पण्डित भेटियो, तर खुसी लाग्यो।
यहाँदेखि अगाडि जानु न, यहाँदेखि
गणेशजी हाम्रो छुट्टै हुनुहुन्छ। हेर्नुहोस् यतापट्टि गणेशजी हुनुहुन्छ। गणेश
जे होस् मलेसियामा पनि नेपाली पण्डित पाइयो, खुसी लाग्यो एकदमै, तपाईँलाई भेटेर एकदम खुसी लाग्यो हामीलाई।
त्यो त लाग्नु पर्यो नि त, सीमा चिकन मलाई भेटेर लागेन भने
ल पण्डितको मुखबाट यो शब्द चाहिँ भएन, मसला हो मेरो भाइ, नभए अहिले
गाडी।
तिमीहरूलाई के थाहा छ, मसला हो।
हामी धोती सोती खिचेर खेदाइदिन्छ नि फेरि।
ल हेर्नुहोस् यता हाम्रो नवग्रह। ल हेर्नुहोस् है यता नवग्रहमा तपाईँहरूलाई स्वागत छ। ल मित्र जानुहोस् है उता, नवग्रह भनेको त्यही हो।
ए अँ नवग्रह हो।
नवग्रह ल देखाइदियो भाइ त्यो नवग्रह, हाम्रो नौवटा ग्रहहरू त्यहाँ हुनुहुन्छ।
पण्डित त खतरनाक यार, निधारमा त त्रिशूल
मन्दिर,
निधारमा त्रिशूल
खतरा।
मलेसियामा हिन्दू मन्दिर।
हुन्छ नि त भाइ, के गर्छ। यतापट्टि देखाइदिनुहोस् हजुर, यता तामिललाई देखाइदिनुहोस् न, यतापट्टि नेपाली तामिललाई।
साँच्चीको बाबा, साँच्चीको पण्डित हो कि ढोङ्गी पण्डित हो?
यो ढोङ्गी पण्डित होइन भाइ, यसलाई भन्छ तेजपत्ता होइन, यो निमपत्ता हो भाइ।
यो त के कारणले लगाएको,
निमपत्ता यो हाम्रो माला हो, हाम्रो
के कारणले
यहाँ मल्दिन्छ नि त दुर्गा माको, पण्डितजीको थाहा छैन।
परम्परा अनुसार। यतापट्टि आउनुहोस् मन्दिरमा, हाम्रो लक्ष्मीजी हुनुहुन्छ।
दुर्गा
तपाईँहरूलाई दुर्गा लक्ष्मीजी, यता माता लक्ष्मीजी की जय हो। यतापट्टि हुनुहुन्छ छुट्टै, आउनुहोस् आउनुहोस् मेरो भाइहरू, तपाईँहरूलाई म लिएर जाँदैछु।
यसको विशेष बताउनु पर्यो। ल
हाम्रो अगाडि पछाडि दुइटै क्यामेराम्यान हुनुहुन्छ, म यतापट्टि अगाडि बढ्दैछु। गणेशजी हेर्नुहोस्, गणेशजीको दर्शन गर्नुहोस्। ल जय हो गणेशको।
जय हो गणेशजी की।
ल यतापट्टि आउनुहोस् भाइहरू, तपाईँहरू देख्ने भएकै छैन। ल हेर्नुहोस् हाम्रो त्यतापट्टि हाम्रो अजिङ्गरजी हुनुहुन्छ। यतापट्टि नवदेवता नागराज देवता भनेको यहीँ हुनुहुन्छ। हेर्नुहोस् नागराज देवतालाई तपाईँहरूले कोटी कोटी प्रणाम गर्नुहोस् परैबाट, कुरो बुझ्नुभयो कि होइन त?
ए नागराज देवता। अब अरू ठाउँ कता घुमाउनु न,
यता आउनुहोस् न, यता बाँकी नै छ अझै।
अब ध्यानमा बस्ने बेला भयो होला तपाईँको।
मेरो ध्यानमा बस्ने बेला भइसक्यो, तपाईँहरू टाइम अवरुद्ध नगर्नु होला है मेरो धेरै, किन भन्दा छोटो समय छ। यतापट्टि हुनुहुन्छ खै के हाम्रो देवता नै हुनुहुन्छ, यता हाम्रो गरुड देवता हुनुहुन्छ, यताबाट हेर्नु होला।
मन्दिरमा बसेर पनि देवताहरूको नाम नजाने कस्तो खालको पण्डित हो यो?
होइन कहिलेकाहीँ बिर्सिन्छ नि त भाइहरू, त्यस्तै हो, बुढेसकाल लागिसक्यो त्यस्तै हो।
मन्दिरको प्रसाद खानको लागि मात्रै बसेको हो त?
जय हनुमानजी की ज्ञान गुण सागर भनेर यता हुनुहुन्छ। ल हेर्नुहोस्, हामी अब केरा खाउँ भनेको थियौँ, केरा अघि कुद्दोले खाइदिइसकेको छ। अब हामीले खाना पाएको छैनौँ, त्यही भएर हामीले प्रणाम मात्रै गरौँ भनेर, किनभने केरा अघि झरिसकेको रहेछ है त।
तपाईँको स्थान चाहिँ कता हो? स्थल चाहिँ कता हो?
मेरो स्थान लान्छु तपाईँहरूलाई म।
स्थल मेन ध्यानमा बस्ने स्थल चाहिँ कता हो?
ध्यानमा बस्ने स्थान मेरो छुट्टै छ, त्यहाँ बेड लगाउँदैछ कि अहिले, त्यो बेड आएपछि म भन्छु नि, बेड लगाउँछ अनि त्यो बेड लगाएपछि टक्क छ नि, मेरो ध्यान कहाँ गर्ने कसो गर्ने भनेर म त्यहाँबाट भन्छु। अब नवग्रह त्यता हो, अहिले यहाँ भजन सुन्ने हो नि त, यहाँ बसेर केटाहरू यहाँ भजन यहाँ सुन्नु पऱ्यो नि त।
भजन गाउनु पऱ्यो नि त।
चट्ट मैसिन लुङ्गी तान है त, ल लु लुङ्गी तानु। अब लु त दाजु अलिकति एक खिली खैनी खाउँ अनि ध्यान।
ल
फोन गरिदेऊ, फोन गरिदेऊ।
पण्डितले पनि खैनी खान्छ हो
मान्छे पण्डित मान्छे होइन,
दाजु, के पारा पण्डित त राम्रो ठिक लागेन मलाई
पण्डित मान्छे होइन,
त्यही त, खै अब पण्डितहरू त के अरे एकदम निराकार
अलि।
पण्डित मान्छे होइन त।
निराहारी शुद्ध शान्त हुनुपर्ने, तर खैनी खाने पण्डित भेटियो है।
अब एक खिली खैनी खाउँ अलिक ध्यानमा बसौँ ल।
अनि यस्तो पनि साधु हुन्छ त? यो ढोङ्गी पण्डित होइन यो?
अब के को ढोङ्गी हो अनि त, पण्डितजी मान्छे होइन।
हुन्छ नि हौ। ल गुरु।
ल है ल ल हेर्नुहोस् हाम्रो भक्त।
भक्त पनि रहेछ नि त फेरि त, पण्डितको भक्त,
अब यसरी खैनी खानुभन्दा अगाडि नै यसरी प्रणाममा आइपुग्छ। अनि अब हामी चाहिँ के भक्त होइन त,
पण्डितजीको भक्त रहेछ नि त फेरि,
ठुलो भक्त हो नि त। यता देखिन्छ फेरि यताबाट तलबाट अलि यता माथि सुकिरहेछु कि लुङ्गी, फेरि यता खुली त देखियो भने त बराबर अलिक विचार गर है केटा,
देखिँदैन दाजु। यो पण्डित त मलाई ठिक लागेन, यो ढोङ्गी पण्डित छ।
के को ढोङ्गी हुन्छ हौ।
पण्डित अब यस्तो नेपालबाट आएर मलेसियामा भएका पण्डित हुन्, न चार वेद बारेमा थाहा छ,
बताइदिनु त दाजु, राम्रोसँग बताइदिनु त।
अब
न वेदको बारेमा थाहा छ।
न वेदको बारेमा थाहा छ, न व्यासको बारेमा थाहा छ, न गायत्री मन्त्रै आउँदैन होला सायद।
वेद भनेको वेदै हो भाइहरू। कुनै वेद भनेको
ल गायत्री मन्त्र भन्नु त, ल एउटा गायत्री मन्त्र।
कुनै वेद भनेको यति लामो हुन्छ, कुनै वेद यति छोटो हुन्छ, त्यसको कुर्सी पनि बनाउन मिल्छ होइन त भाइहरू।
गायत्री मन्त्र भन्नु ल, गायत्री मन्त्र।
गायत्री त मलाई छोडेर गइसक्यो, के भन्नु अब मैले त्यसको बारेमा के भन्न सक्दिनँ मैले। मलाई गइसक्यो, मलाई गायत्रीले छोडेको मलाई लगभग लगभग 10-12 वर्ष भयो होला।
गायत्री छोडेर गइसक्यो, खतमै रहेछ नि त त्यसो भए त। ल पण्डित मा ढुङ्गी पण्डित रहेछ ल है।
के भन्छ मुलाको किन खैनी त खाना देऊ पहिले, अहिले म तपाईँहरूलाई देखाइहाल्छु अनि के ढोङ्गी हो कि के नढोङ्गी हो।
है तेरिका, तपाईँ चाहिँ अन्धभक्त हुनुभएको हाम्रो पण्डितजीको?
हो, मेरो एकदम गुरु हो उहाँ।
ए गुरु हो?
हजुर,
है तेरिका ल।
ल एकछिन क्यामेरा बिसाउँ होला भाइ। पहिले सुरुमा चाहिँ यहाँनिर भिडियो उठाउन आँटिरहेको छौँ कि अब किन भन्दाखेरि चाहिँ हामी यहाँ दाजुसँग टक्क टक्क टिका लाउने अरे। अब यहाँ सबैजना टिकामा रेडी छौँ कि कसो भाइ, होइन त? सबैले बटाबट आउँदा ल ठुलो मान्छेको हातबाट यसो टिका लाउनु अरे आफूभन्दा, त्यसैले यहाँ सबैजनाहरू लाइन लागेर चाहिँ लगाउँ त।
ल ठिकै यहाँ टक्क पारेर लगाइदिनु त बुढा।
ल सबैभन्दा सुरुमा चाहिँ जेठो बाठो कुकुर काटो यता हुनुहुन्छ, त्यसैले लगाइदिँदै हुनुहुन्छ। जिन्दगीको गोरेटोमा ठुलो मान्छे हुनु गएर नेपालमा एउटा घोर्ने छोरा फेरि निकाल्नु भनेर भन्नुहुन्थ्यो, तर
अब हाम्रो टिका लाउने
अलाबाले रोटी कुरो गरेर हुन्छ क्या?
पर्दैन। अब ल
ल
नमस्कार।
कार्यक्रम टिका लाउनु गइरहेको छौँ।
भाइ लगा टिका प्रसाद। ओ कपुर हो नि दाजु, त्यो त फेरि
त्यो प्रसाद होइन, कपुर हो।
ठिकै ठिकै ठिकै, दिए जस्तो मात्रै त्यहाँ फेरि अहिले
त्यो कपुर हो त्यहाँ। ऊ खाना मन लाग्छ भने बरु त्यहाँ केरा रहेछ, बरु निकालेर खाना हुन्छ।
टिका लाउँदैछौँ हामी चाहिँ अब।
चट्ट चाहिने हो। ल टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो दाजुले। अब पालो टिका चट्ट लगाइयो दाजुको हातबाट टिका लगाइँदैछ।
ल ठिकै छ, झन् हामी त एउटै गोत्रिया
आजको हाम्रो ठुलो बडा,
हामी फेरि गोत्रेली दाजुभाइ।
दाजुभाइ,
हाम्रो आजको ठुलो बडा दाजुले चाहिँ
ल यतापट्टि
आत्रेय तपाईँहरू पनि
ठ्याक्कै हुन्छ।
त्यही भएर त नि हामी त पुरै 3 दिनै परेको छौँ त बकैदा।
तपाईँहरूको त उयो पो परेर रहेछ त।
दाजु ढोकिदिया।
ल ल यतापट्टि हाम्रो दाजुसँग टिका लगाइसकेको हाम्रो घोप्टे नाक ढोडे त्यहाँ आफैले आफैले लगाउनु भएको छ हाम्रो दाजुले।
बुढा मान्छे भएकोले मैले चाहिँ आफूले आफै लगाएँ।
टक्क चाहिँ नि यतापट्टि हाम्रो कालीमा हुनुहुन्छ, यतापट्टि हाम्रो
हाम्रो ईश्वर भाइ पनि छ,
भगवान्लाई नमस्कार गरौँ, कालीमालाई।
भगवान् हुनुहुन्छ। कुरो बुझे हुन्छ, त्यसैले नै ढोक दिया, सबैले ढोक दिया।
काली मातालाई ढोकिदिया।
ल यसमा चाहिँ कस्तो देखिरहेछ हाम्रो सबै साथीभाइलाई?
एकदम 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 बवाल, एकदम बवाल।
बबाल आयो नि त, आज त खतरा भयो नि त, फेरि रमाइलो भयो, तातो घाममा आइयो तर रमाइलो भयो। जे हो पनि हावापानी यहाँको एकदम बबाल छ नि त, त्यही भएर चाहिँ त्यो केरा निकाल न खाउँ, भगवान्ले खाँदैन नि त त्यो केरा त। ओ पर निकाल्दा हुन्छ, त्यो पाकेको चाहिँ निकाल न, चट्ट चाहिँ नि खाइदिइहाल। ल जल्दो बल्दो वरिष्ठ हाम्रो बाँके बर्दिया, के बारा जिल्ला बाँके बर्दिया, दिलचुरा के हाई बहिनी ये का कर दिया भन्ने मान्छे यही हो।
बाह्र जिल्लाका
ल दाइले कोसिस किया अरे
ल यतापट्टि हाम्रो प्रसाद आइपुगेको छ, हाम्रो दाजुले केरा लिएर आइसक्नु भएको छ।
प्रसाद आयो।
अलिक काँचो काँचै जस्तो पो रहेछ त अन्त।
ठिकठाक लागेछ।
अझै जस्तो रहेछ।
खोइ तपाईँको ध्यानमा बस्नु त?
ध्यान बस्ने ठाउँ मेरो यही हो, अलि अगाडि पछाडि हटाएर टक्क चाहिँ नि यहाँ यसो चट्ट बस्ने हो क्या जिन्दगीमा। यस्तै छ आजको हाम्रो भ्लग। यहाँ हेर्नु होला, मन्दिरमा योभन्दा 8 महिना अगाडि पनि आएको थिएँ यो मन्दिरमा, आज फेरि आइएको छ यही मन्दिरमा चट्ट। त्यतिखेर अर्कै थियो जिन्दगीमा बनाइएको थियो, जिन्दगीमा पहिलोचोटि बनाइएको भ्लग थियो त्यतिखेर भनेको।
ल हामी पोला खाँदैछौँ, प्रसाद खाँदैछौँ।
अहिले 8 महिना पछाडि फेरि माता तीर्थ औँसी परेको छ।
खाने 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 कार्यक्रममा
आमालाई भेट्न नपाए पनि मन्दिरमा आएर भए पनि यसो आमालाई सम्झिएका छौँ। आमा घरमा बसिराख्नु भएको छ, बिहान मैले कल गरेको थिएँ, हाँस्दै थिएँ हाम्री आमा।
ए पक्निस् त, पक्निस् त, पक्निस् त।
आज चाहिँ चट्ट चाहिँ फेरि बिहान बिहानै आएर चाहिँ यसो चट्ट मन्दिरमा बनाउनु पर्ने चाहिँ हो। बिहान बिहान चाहिँ सुतेर बसियो, अहिले दिउँसोतिर आइएको छ। चट्ट त्यही हो जिन्दगीमा मन्दिरमा है त। अब हाम्रो ब्लग हेर्दै हुनुहुन्छ तपाईँहरूले। अब हामी जान लागेको यति भन्दै तपाईँहरूलाई डुलाइसक्यौँ। चारतिर लुङ्गी डान्स हाम्रो गर्दा गर्दै यता लुङ्गी खुस्किसकेको छ, यता हाम्रो नाग ढोडे सरले मेरो लुङ्गी तानेको तानेको देखाइदियो कि के हो सिमल तरुल। ल यति भन्दै आजलाई दुई शब्द यहीँ टुङ्गाउँछु कि कसो बाँके भाइ, बाँके बर्दिया दिल चुरा के हाई बहिनी ये क्या कर दिया भन्ने हाम्रो भाइ र हाम्रो अनि हाम्रो यता झापाली सबै झापाली हाम्रो यतापट्टि छन्। हाम्रो स्याङ्जाली, यो त स्याङ्जा भन्दा पनि परतिर यो मरेको स्याल लोधरे सिमल तरुल अघि देखिहालेछ यसले, त्यही भएर अब यो हाँसेको हाँसेको छ।
मरेको स्याल दोलखारे।
दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, बाई बाई एन्ड नमस्ते, फेरि पनि भेटौँला।